हामी किरातको वेद मुन्धुमको पहिलो अध्यायमा थियौँ र पहिलो अध्यायमा हामीले सृष्टि कसरी सुरु भयो, केबाट सुरु भयो र वास्तविक परमेश्वर परमात्मा को हुन् भनेर हामीले अध्ययन गरेका थियौँ भने अब हामी आज मृत्युबाट शिशुलाई बचाउने उपाय तोङओङमा मुन्धुम यसको बारेमा हामी कुरा गर्नेछौँ। अघि सुहा मफेबा र सुसाङ नानीहरूका कोखमा धेरै धेरै छोराछोरीहरू थिए। पछिबाट सुसाङ निनाले साह्रै छुल्या कुरा छुल्या काम गरेको देखि सुहाम फेवाले उसको चित्त भाँचिएर अब छुट्टिएर बसौँ भन्यो। केटाकेटीहरू पनि बाँड्नुपर्छ भनी चालीमा तिलको गेडा राखी चाल्नु लागे। चाल्लीमा चाल्दा छेडमा नछिरी रहेको तिलका दानाहरू गन्ती गरी फेरि त्यतिकै छोराछोरीहरू पनि गन्ती गरी सुहाम फेबाले उसको केटाकेटी जम्मै लगी माथि धेरै माटो जम्मिएर खडा भएको जग्गामा राखे। चाल्नीबाट छिरेका तिलका दानाहरू गन्ती गरी फेरि त्यतिकै छोराछोरीहरू गन्ती गरी सुसाङ निनाले उसको केटाकेटीहरूलाई तल एकै ठाउँ स्थिर भई नबस्ने डुली डुली जीविका गर्ने मानिसहरूका गाउँमा लगेर राखे। सुसाङ निना केही लोभी थिए। उसले त्यो तिलको दाना उसको बेतको बाकसमा लुकाइराखी। एकपटक उसको शत्रुले यो क्या हो भनेर त्यो बेतले बुनेको बाकस खोलिदियो। त्यो बेतले बुनेको बाकस खोलिदिएकोले लुकाइराखेको तिलको दानाहरू पोखिए। तिलका दानाहरू कालो सेतो रङ भएकोले ती टाटे पाङ्ग्रे तिलका दानाहरू टाटे पाङ्ग्रे गोरुहरूमा परिणत भएर जुझ्न लागे। तिनीहरूका सिङहरूबाट आगो निस्किएर डढेलो सल्कियो। फेरि आकाशबाट पठाइएको पानी परेर त्यो फिरन्ता मानिसहरूका राजाले निन्दा गरी फैसला तोकिदियो। अब यो आगोले बिगारेको पानीले बिगारेको नोक्सानको जम्मै मुसाङ निनाले तिर्नुपर्छ। तिरेन भने मुसाङ निनाको तन्तेरी तरुणी छोराछोरीहरू जम्मै मारिदिनुपर्छ। ती फिरन्ता मानिसहरूको गाउँको राजा यस्तो न्याय सुनेर सुसाङ निना साह्रै डराइन्। उसले उसको छोराछोरीहरूलाई भनी, अब तिमीहरूको आगोले पानीले बिगारिदिएको नोक्सानको दण्ड तिर्न हामीले सक्दैनौँ। यसकारण तिमीहरू माथि धेरै माटो जम्मिएर खडा भएको जग्गाको गाउँमा गएर तिमीहरूका बाबुको सामुन्ने बिन्ती गर्नु, निया निसाफ माग्नु। यसो भन्नु शत्रुहरूले गर्दा लुकाइराखेको तिलको दाना पोखाइदियो। पोखिएका तिलका दानाहरू टाटे पाङ्ग्रे गोरुहरूमा परिणत भई जुधे। तिनीहरूका सिङबाट आगो निक्ली गाउँमा डढेलो सल्कियो। फेरि आकाशबाट पठाइएको पानी परी ठुला ठुला पहिरो गयो। पाङबोन गाउँ बस्ने मानिसहरूको ठुलो नोक्सान भयो। तसर्थ जम्मै गाउँलेहरू आई ठुलो उजुर गरे। फिरन्ता मानिसहरूको गाउँको राजाले पनि उनीहरूको उजुर सुनेर निया निसाफ गरिदियो। उसको गाउँलेहरूको नोक्सान भएको दण्ड तिर्नै पर्छ, तिरेन भने मुसाङ निनाका हुर्केका तन्नेरी तरुणी छोराछोरी सबै मारिदिने भन्ने फैसला भएको छ। यसकारण यो नोक्सानको दण्ड कसरी तिर्ने, कि दण्ड माफी पाइने कुनै उपाय छ कि भनेर अर्ती माग्नु। तर उसको बढेका छोराहरूले उसको कुरा मानेनन्। उसको कान्छो छोराले मात्र म जान्छु भन्यो, तर ऊ बालक थियो। मुसाङ निनाले चिठाएर ऊ पनि उसको कान्छो छोरोसँग माथि सुहाम फेबा बस्ने गाउँमा गयो। माथि पुगेर सुहाम फेबाले उसको कान्छो छोरो देखेर तिमी कोसँग आयौ भनेर सोधे। आमासँग आए भनी उसले जवाफ दियो। सुहाम फेवाले मुसाङ निनालाई तिमी दुई किन यहाँ माथिसम्म आएको भनी सोधे। सुसाङ निनाले अघि भएको सबै खबर भनिदिए। फेरि यस्तो नोक्सानीको दण्ड कुन तरिकाले तिर्नुपर्ने हो, होइन भने यस्तो दण्ड माफ पाइने कुनै उपाय छ कि भनी मुसाङ निनाले बिन्ती विस्तार लाइन्। सुहाम फेवाले यी सबै खबर सुनेर यस्तो नोक्सानीको दण्ड माफ पाउने उपाय छ भनिदियो। उसले उसको कान्छो छोरालाई बोलाएर अग्निको राप मार्ने मन्त्र सिकाइदियो। त्यसपछि मुसाङ निना उसको कान्छो छोरोसँग फिरन्ता मानिसहरूका गाउँमा फर्किआए। यस्ता रीतले सुसाङ निनाको कान्छो छोरोले मानिस जातिको माझमा अग्निको राप मार्ने दस्तुर निकाले। एहाङको शास्त्र, एहाङ मुन्धुम। अब बारीको माटोले बनिएको पृथ्वीमा दुःख आयो। सुसुङ्गे, लालाङ्गे र लाहादोङ्नाहरूका छोरा नातिहरू 8 पुस्ता 9 पुस्तामा पुगे। मानिसहरू धेरै बढे। मानिसहरूले मासुको जिउ भएको पशु पन्छी झैँ बाबु छोरी, आमा छोरा, दाजु बहिनी, दिदी भाइको साइनो चिनेनन्। खानु पिउनु, बच्चा जन्माउनु र बढ्नु मात्रै जाने। मानिसहरू धेरै बढेर पृथक पृथक दिशातर्फ बढ्दै गए। यसबेला एउटा ज्ञानी मानिसको जन्म भयो। उसको नाउँ एहाङ थियो। यो एहाङ माथि आत्मालोकमा पनि गएर जताबाट पनि आइपुग्ने उज्यालो आत्मा ईश्वरसँग हात जोडेर भने, बारीको माटोले बनिएको पृथ्वीमा तरुणीबाट जन्म हुने घाम जस्तो मानिस जातिको माझमा मन ज्ञानले जानेको शास्त्र अथवा लेखेर राखेको वेद शास्त्र नभएकोले मानिस जाति सबै मासुको जिउ भएको पशु पन्छीहरू जस्तै भए। राम्रो नराम्रो चिनेनन्। खानु पिउन, जन्मनु र मर्नु मात्रले संसार सुहाउँदैन। त्यसकारण राम्रो नराम्रो छुट्याउनु, धर्म पाप छुट्याउनु, सफा मैला छुट्याउनु, साँचो झुटो छुट्याउनु, आफ्नो बिरानो छुट्याउनु ज्ञान बुद्धि दिनुहोस् भनी अर्ती मागे। जताबाट पनि आइपुग्ने उज्यालो आत्मा ईश्वरले एहाङको हातमा शास्त्र दिए। मुडुली मृगको छालामा मनमा पिएर राख्ने शास्त्र तथा पुस्तकमा लेखेर राख्ने शास्त्र लेखेर दिए। अवतार लिएर आउने एहाङको जन्म दिने माननीय पिता मालिक चाहिँ जताबाट पनि आइपुग्ने उज्यालो आत्मादेव ईश्वर हो। पिएर हृदयमा राख्ने शाश्वत तथा पुस्तकमा लेखेर राख्ने शास्त्रहरूको बक्सिस पाऊँ भनी आशिष माग्नु जाँदा फुलमाथि फुलको रानी जुनी लिनेलाई फुलमाथि फुल छर्नु भन्यो। कुलमाथि भाग्य जुनी लिने आईलाई जुनी लिनेलाई मायाको डोरीको भाग्य बाँड्न झर्यो। मायाको डोरीको भाग्य छुटाइयो। सुचुबाङ लिलिम किराँत वंशलाई मायाको डोरीको भाग्यमा रही फुलको आयु झैँ फुल्ने कोही लिने आशीर्वाद दिए। अवतार लिएर आउने एहाङ धर्मगुरु पुरोहित शक्ति प्राप्त गरेर आत्मा लोकबाट हावाको रूप लिएर पृथ्वीमा झर्यो। औ 8 तरिकाले उज्यालो आत्मा ईश्वरको पूजापाठ गर्नु, भक्ति गर्नु सिकाए। मुहिगुम ओङसङसी तरिका सन्त महन्त फेजिकुम फेदाङमा तरिका सावाली साम्बा तरिका एभुङ याबा तरिका एभुङ यामा तरिका साम मुन्धुम तरिका एप मुन्धुम तरिका सिदालाम तरिका गरी 8 तरिकाले सिकाए। मुहिगुम ओङसी महन्त हुन्, चोखो नितो बस्छन्, कन्ने बस्छन्, पुस्तक शास्त्र पाठ गरेर परमात्मा ज्ञानको खानीको सेवा भक्ति गर्छन्, दुष्ट सङ्गत गर्दैनन्, पुरै गर्दैनन्, अशुद्ध ठाउँमा बस्दैनन्, शान्त सुनसान ओडारभित्र बसी आत्माको ज्ञानको शास्त्र सम्झिन्छन् तथा ध्यान गर्छन्। ज्ञानको खानीको भक्ति गरिबस्छन्। फेजिकुम फेदाङ माले जन्मदा मर्दा विवाह गर्दा कर्मकाण्डको ग्रन्थ पढी शुद्ध गर्छन्, लग्न गर्छन्, मदमास खुन छर्किने कर्म गर्दैनन्, धूप जलाई फलफुल चढाई वर्षाई शुद्ध गर्छन्, केही बलि गर्दैनन्, खुन छर्कने काम हुँदैन, तुङनाबा पवित्र पानी छर्किएर शुद्ध गर्ने काम गर्छन्। साबाली साम्बाले अग्लो बाँस गाडी लोहोटामा फुलेका फुलहरू राखी थान बनाई चोखो नितो भई शिरमा प्वाखको मुकुट बनाई लगाई फलाक्छन्। आहा, साबाली साम्बाले अग्लो बाँस गाडी लोहोटामा फुलेको फुलहरू राखी थान बनाई चोखो निम्तो भई शिरमा प्वाखको मुकुट बनाई लगाई फलक गर्छन् औ ज्योतिष हेर्छन्। बिरामी रोगी मानिसहरू सन्चो हुने नहुने पत्ता लगाउनलाई जोखाना हेर्छन् र जताबाट पनि आइपुग्ने उज्यालो आत्मदेवसित रोगदेखि मुक्त हुने भाग्यको आशीर्वाद माग्छन्, जडीबुटी पनि दिन्छन्, रोगीहरू निको पार्छन्। एभुङ याबाले मरेको सेहे भूत प्रेतहरूसित मद्दत माग्छन्, पशु पक्षीहरू मार्छन्, मदमास र खुन चढाई छर्की फलाक्छन्, थाल बजाउँदै नाच्छन्, रगतमा जोखाना हेर्छन्, ग्रह खड्को काट्छन्। एभुङ याबा, एभुङ याबा, साबाली साम्बा। एभुङयामा स्त्री हुन्छन्, उसले मुन्धुम गान गएर अचम्मको काम गर्छन्, फुल ओइलाउँछन्, फेरि जगाउँछन्, मेघबाट वज्र झर्छन्, देववाणी बोल्छन्, गान गाउँदा भगवानसित मद्दत माग्छन्। साम मुन्धुम एप मुन्धुम साभाहरू सुन्धुम गानको गायकहरू हुन्। यिनीहरू गान गाएर ज्ञानको खानी परमात्माको सेवा गर्छन्। गान गाएर रङ्ग रस गर्छन्, नाच्छन्। जन्मदा मर्दाको विवाहको कार्यमा गान गाएर सबैजनाको चित्त हर्ष पार्छन्। सिदाबा वैदाङ हो, सिदाबा वैदाङ हो। जडीबुटीबाट उपकार गर्दा रोगी मानिसहरू हेरी भगवान परमात्मा ज्ञानको खानीको शरण गरी परी पूजा गरी बिन्ती विस्तारलाई वृक्ष पत्थर झारपात खोज तलासी गरी औषधि बनाई खान अथवा लाउन दिन्छन्, रोगीहरूलाई निको पार्छन्। अब मानिस वंशको माझमा कोही भयामटा बजाउने, कोही ढोल बजाउने, कोही थाल बजाई नाच्ने भए, कोही चोखो पवित्र मानिस हुने भई, कोहीलाई हेलो हिनाम गर्ने भए, नीच गन्न लागे। त्यस्तो हुँदा मानिसको माझमा काँडै काँडाले भरिएको हृदय राखी एक दोस्रालाई आँखी डाही गर्ने भए, बाँडेर पाएको जीवनको आशिषमा काँडै काँडाले भरिएको डाही आयो। त्यस्तो व्यवहारले गर्दा मानिस जातिमा फेरि सुखबाट दुःख आयो। एहाङ बाचा, एहाङ बाचा, एहाङ व्यवस्था, विवाह गर्ने तिथि। यसमा विवाह गर्ने तिथि पनि छ। विभिन्न प्रकारका कुराहरू यहाँ लेखिएका छन्। अशुद्धबाट शुद्ध गर्ने नीति, शुद्धबाट अशुद्ध गर्ने नीति, निया निसाब सबै कुराहरू यसमा परिपूर्ति छन्। यस्तो छ हाम्रो मुन्धुम साहित्य र मुन्धुम संस्कार। यो हामीले बिर्सिनु हुँदैन। हाम्रो यस्तो चलन र हाम्रो संस्कार यति राम्रो छ। अब हामीले एकपटक यसलाई पढ्यौँ भने र यसको कुराहरूलाई मनन गऱ्यौँ भने मात्र हामी जान्ने हुन्छौँ। अब विवाह गर्ने नीति आएको छ, यहाँ थिति आएको छ। अब तरुणीबाट जन्म हुने घाम जस्तो मानिस जातिका माझमा केटाकेटीहरू तन्नेरी तरुणी अवस्थामा पुगी फुल फुले छन् भने विवाह गर्नु पर्दा मासुको जिउ भएको पशुपन्छी झैँ विवेक रहित भई आफ्नो हाड नाताभित्र बाबु छोरी, आमा छोरा, दाजु बहिनी, दिदी भाइहरूले साइनो बिगार्न हुँदैन। पाप लागेर आकाशको मेघबाट वज्र बाण आई धरतीबाट बिजुलीको ज्योति सुँगुरको बच्चाको रूपमा निस्की यी हाड नाता बिगार्ने मानिसहरूलाई मार्नेछ। काका मामा फुपू छेउ छेमाहरू नजिकको साइनो परेको हुनाले उनीहरूको माझमा साइनो बिगार्नु अथवा हाड नाता बिगार्नु हुँदैन। तिम्रो दाजुभाइ दिदी बहिनी पर्छ, हाड नाता बिगार्यो भने पाप लागेर आकाशको मेघबाट वज्र बाण झरी धरतीबाट बिजुलीको ज्योति सुँगुरको बच्चा को रूपमा निस्की यी हाड नाता बिगार्ने मानिसहरूलाई मार्ने। तिम्रो आमा मरेपछि तिम्रो बाबुले अर्की स्वास्नी ल्याएर ऊबाट जन्मेका छोराछोरीहरू तिम्रो झड्केलो दाजुभाइ, झड्केली दिदी, झड्केलो भाइ बहिनीहरू हुन्छन्। हाडनाता बिगार्न हुँदैन। पाप लागेर आकाशको मेघबाट वज्र बाण झरी धरतीबाट बिजुलीको ज्योति सुँगुरको बच्चाको रूपमा निस्की यी हाडनाता बिगार्ने मानिसहरूलाई मार्नै। तिम्रो बाबु मरेपछि तिम्रो आमालाई अर्को पतिले लगी उबाट जन्मेका छोराछोरीहरू तिम्रो झड्केलो दाजु, झड्केली दिदी, झड्केलो भाइ बहिनीहरू हुन्छन्। हाड नाता बिगार्नु हुँदैन। पाप लागि आकाशको मेघबाट वज्रने बाण झरी धरतीबाट बिजुलीको ज्योति सुँगुरको बच्चाको रूपमा निस्की यी हाड नाता बिगार्ने मानिसहरूलाई मार्ने। मामाली पुस्ता चार पुस्तासम्म कुटुम्ब गर्नु हुँदैन। कारण आमा भनेको दुध हो, दुध भनेको रगत हो, शाखा सन्तानमा रगत बिगार्न हुँदैन। आहा, कति गहिरो कुरा छ। मावली चार पुस्तासम्म कुटुम्ब गर्नु हुँदैन। कारण आमा भनेको दुध हो, दुध भनेको रगत हो, शाखा सन्तानमा रगत बिगार्नु हुँदैन। पाप लागेर शाखा सन्तान राम्रो हुँदैन। मेघबाट वज्र बाण झरी धरतीबाट लराङ स्वरूप बिजुली निस्की प्राण दण्ड दिने। बाबु बाजेको सन्तानसँग कहिले पनि कुटुम्ब गर्नु हुँदैन। कारण बाबु भनेको हाड हो, आफ्नो हाड आफैले बिगारे हाड मड्किएर कोढ कुष्ठी रोग पैदा हुन्छ। फेरि पाप लागेर आकाशको मेघबाट वज्र बाण झरी धरतीबाट बिजुलीको ज्योति सुँगुरको बच्चाको रूपमा निस्की तिमीहरूलाई मार्नेछन्। परमात्माले सहँदैन। मित साइनो बिगार्नु हुँदैन। कारण दुई मानिसहरूको चित्त मिलेर मानिसहरूको माझमा हित मित लाउँदा भलो पञ्चहरूले दुई हाड एक हाड भइयो, दुई रगत एक रगत भयो भनी बाचाबन्धन गरी एक वंश बनाइराखेका मित्र साइनोलाई बिगार्नु हुँदैन। बिगारे पाप लाग्छ। तसर्थ मित दाजु, मित दिदी, मित भाइ, मित बहिनीहरूले श्रापस्तमा कुटुम्ब गर्नु हुँदैन। गरे पाप लाग्छ, अपुताल परी वंश। यो कुराहरू त भयो एउटा मुन्धुममा लेखिएको शास्त्रगत कुराहरू भयो र धेरै वैज्ञानिकहरूको यो पुष्टि छ कि एउटै दियाने हुँदाखेरि बिहे गर्नु हुँदैन र हाड नाता बिहे गर्दाखेरि के हुन्छ भन्ने कुराहरू हामी पश्चिमका सभ्यतालाई हेर्न सक्छौँ। र त्यहाँ एउटा राजाको एउटा कहानी थियो, तपाईँहरूले कतै गएर त्यो कहानीलाई सुन्न सक्नुहुनेछ। म अहिले त्यो कहानीलाई यहाँ राख्दिनँ र म अर्को कुरामा यहाँनिर बोल्न जान्छु। अशुद्ध शुद्ध गर्ने नीति। अशुद्धो शुद्ध चोकमाथि जन्मिएर पहिला तरुणी हुने युवती र अनुहार सार्नलाई बढेर आउने तन्नेरीहरू फुल फुलेको बेला अशुद्ध हुन्छन्, अलग रहनुपर्छ। तिनीहरूले नुहाई लगाएको कपडा धोइकन मात्र शुद्ध हुन्छ। गजब कुरा छ। जन्मिएर पहिला तरुणी हुने युवती र अनुहार सार्नलाई बढेर आउने तन्नेरीहरू फुल फुलेको बेला अशुद्ध हुन्छन्, अलग रहनुपर्छ। तिनीहरूले नुहाई लगाएको कपडा धोइकन मात्र शुद्ध।
स्त्री जातिहरू बच्चा जन्माएपछि अशुद्ध हुन्छन्, अलग राख्नुपर्छ। छोरा जन्माए 4 दिनमा कोक्रो उठाउने दस्तुर गरेपछि शुद्ध हुन्छ। छोरी जन्माए 3 दिनमा काक्रो उठाउने दस्तुर गरेपछि शुद्ध हुन्छन्। त्यस दिन बालकको नाउँ राख्नु। मानिस मरेपछि मर्नैका जहान सबै अशुद्ध हुन्छन्, अलग राख्नुपर्छ, दिन बार्नुपर्छ, नुन तेल खानु, कोरामा बस्नुपर्छ। लोग्ने मानिस मरे 4 दिन, स्वास्नी मानिस मरेदेखि 3 दिन जुठो बार। चौथो र तेस्रो दिन शाखा सन्तान इष्टमित्र गाउँलेहरूले भेला पारी भला पञ्चहरूबाट अशुद्धदेखि शुद्ध बनाइदिनुहोस् भनी शुद्ध मागी जुठोदेखि शुद्ध माग्नुपर्छ। सानो बच्चा भए मरेकै दिन फेदाङमा पुरोहित बोलाई विधि गराई शुद्ध हुनुपर्छ। एक वर्षसम्म शराब मराब परेका घरको बासिन्दाहरूले एक वर्षसम्म जुठो परेका घरको बासिन्दा भन्न खोजिएको छ। यहाँनिर अलिकता यो शब्द अशुद्धिको कारण मैले यसलाई ठहर्याउन सकिनँ। हामी यही बुझ्यौँ कि एक वर्षसम्म जुठो परेका भन्ने कुराहरू बुझ्यौँ। एक वर्षसम्म जुठो परेका घरको बासिन्दाहरूले गीत गाउनु, नाच्नु, बाजा बजाउनु, मुरली बाँसुरी फुक्नु, पिनायो बजाउनु तथा कुनै प्रकारको हर्क बढाइ गर्नु हुँदैन। विवाह गर्नु, पूजा गर्नु हुँदैन। दुःख विलाप गर्नाले वर्ष बितिजान्छ। आकाश रूपको पुल र बारी रूपको पृथ्वी, इष्टमित्र चन्द्र सूर्यले गाउँले जम्मै अँध्यारो हुन्छ। इष्टमित्र आउँछन्, बात गर्छन्, शास्त्र पढ्छन्, कुरा गर्छन्, आत्मा ज्ञानको कुरा गरी मनमा शान्ति दिने काम गर्छन्। यस्तै रीतले वर्ष दिन बितिजान्छ। एक वर्ष पुगेपछि खाने पिउने सामान सरजाम जम्मा गरी इष्टमित्र शाखा सन्तान कुल कुटुम्ब बोलाई आँसु पुछाउनी दस्तुर गरी भला पञ्चहरूको सामुन्ने बोली वचनले शुद्ध माग्नु र शुद्ध भई शान्ति प्राप्त गर्नुपर्छ। यो कुराहरू अशुद्धबाट शुद्ध हुने कुरा चाहिँ यहाँ पनि धेरै कुराहरू लेखिएको छ। यो कुराहरूलाई पनि हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवनमा धेरै उपयोगी हुनेछ। र यो छुट्टै बस्ने, टाढा बस्ने किन भन्ने कुराहरू पनि अब हामीले सायद बुझ्यौँ होला। कोरोनाको बेलामा हामीलाई कस्तो महामारी परेको थियो र हामी कति भेन्टिलेटर भएको थियौँ, त्यो कुराहरू यहीँनिर यो कुराहरूले चाहिँ बुझाएको छ। यो कुराहरूलाई बुझ्नुभयो होला। र अब म अर्को लाइनतिर जान्छु। खासेम खारुन निया निसाबको थिति हो। गाउँ गाउँमा मानिसहरूको माझमा एक एकवटा विचारी मुखिया छान्नु। उसले मानिसहरूको निया निसाब गर्नेछ। निया निसाब भएन भने मानिस वंश पशु पन्छीहरू जस्तो भएर मासिनेछन्। धर्म भएन भने राम्रो निया हुँदैन। निया निसाबको जरा चाहिँ जताबाट पनि आइपुग्ने उज्यालो आत्मा ईश्वर हुनुहुन्छ। धर्मको नियामा ज्ञानको खानी परमात्मा खुसी हुनुहुन्छ। निया बिगार्यो भने परमात्मा रिसाउनुहुन्छ, पाप लाग्छ, उसको आयु घटिजान्छ र मर्छ। तिमीहरू आफ्नो दाजुभाइको माझमा झगडा मुद्दा भयो भने आफ्नो गाउँको हाकिम कुरा गर्नेकोमा मन्त्री पान्तुमयाङको अघि जानु। त्यो पान्तुमयाङले निया निसाब गर्नेछ। त्यो कुरा गर्ने मन्त्रीले पासिङ पादाङ सदस्य वर्ग पञ्चहरू भेला पार्नु, सभा बसी कुराको बहस गरेर मात्र फैसला तोक्नु र तिमीहरूले साँचो निया भेट्छौ। कुरा गर्ने मन्त्रीको हातमा बदमासलाई तह लाउने एउटा राजदण्ड रहन्छ। सभासदहरूको सत्य मत बमोजिम त्यो। ओम। अब यस्तो कुरा आत्मा ज्ञानको शास्त्र ओम जताबाट पनि आइपुग्ने उज्यालो आत्मा देवको सामुन्ने पुगी सोधपुछ गरेको कुराहरू, बाँच्दा मर्दाको कुराहरू, धर्म पाप जस्तो गरे तापनि मरेर छुट्टिएर गएपछि के के हुने, कहाँ रहने कुरा महात्मा एहाङले भन्दै। ओम उज्यालो देव, जताबाट पनि आइपुग्ने उज्यालो आत्मादेव, मर्ने बाँच्ने सबै बनाउने कहाँ छन्, कहाँ बस्छन् भनी गुरुदेवहरूसँग सोध्नु भनेर मनमा सम्झिँदा अमर लोकको खोजी गर्नु भनी मलाई ज्ञान बुद्धिले भन्यो। त्यो साँचो धर्म गरेर अमर लोकको खोजी गर्नेलाई ओम जताबाट पनि आइपुग्ने उज्यालो आत्मदेवले ज्ञान बुद्धि दिनु हुनेछ। नौ तला माथि जताबाट पनि आइपुग्ने उज्यालो आत्मदेव बस्ने ठाउँमा चन्द्रमाको ज्योति सूर्यको ज्योति चम्किरहेको ठाउँमा महन्त ओङ्सी पानी पानी भएको कुलै कुलोबाट खुट्टाले ओङ्सी पानी पानी भएको कुलै कुलोबाट खुट्टाले हिँडेर गएर पुगेर उज्यालो आत्मा ईश्वरको अनुहार देखेर उसले बोलेको कुराहरू भन्दैछु। उसले बोल्दै गरेको आँखाले देखे, कानले सुने र जो ज्ञान बुद्धि मैले प्राप्त गरेँ र आफैले जो देखेको र सुनेको कुराहरू सबै लेखिराखेको। माथि स्वर्गलोक पवित्र बाटोबाट मालिक बसेको ठाउँ साङराम पेदाङमा चन्द्र सूर्य ग्रह ताराहरू केही पनि छैनन्। साँचो ठाउँमा, उज्यालो चम्किलो ठाउँमा, पवित्र ठाउँमा सदा सर्वदा स्वयं उज्यालो चम्किरहन्छ औ आनन्दले भरिएको ठाउँ छ। बिजुलीको झिलझिलको माझमा ओम जताबाट पनि आइपुग्ने उज्यालो आत्मा ईश्वर राज गरी बक्सिनेछ र राज गरी बक्सिन्छ। अमरलोक यही हो, वैकुण्ठ लोक भनेको यही हो। यो वैकुण्ठ लोकदेखि माथि अरू कुनै लोक छैन। यो अमर लोक पुगेपछि मानिसका आत्माहरू कहिले पनि मर्दैनन्, देव जुनी लिएर बस्छन्। मानिसहरू मरेपछि सरासर वैकुण्ठ लोक जाँदैनन्, मुथाङ खारा लोक, आत्मा जाँच गर्ने लोकमा पुग्छन्। अमर लोक पुग्ने बान पुग्ने भनी पाप गरेको धर्म गरेको नतिजा जाँच गर्छ। धर्म नगरेको आत्मा रहेछ भने वैकुण्ठ लोकमा पठाउँदैनन्। मरेका हंस बस्ने ठाउँमा राख्छन्। धर्म कर्मको विचार भएपछि उनीहरूको कर्म अनुसार जुनी फेरिदिन्छ। अब यो अमर लोक जाने पुग्ने बाटो गुरुदेव महात्मा वंशीले देखेको छ। यो अर्ती उपदेश सुन्ने मान्नेहरूले त्यस बमोजिम काम गरे र गरे गति मुक्ति पाउनेछन्। सास हुने सबै प्राणीहरूलाई दया गर्नु, मानिस जति गहिरे मिलेर बस्नु, प्रेमसँग बस्नु, काँडाले भरिएको हृदय राखेर डाही नराख्नु, मद्दत गर्छु बचाउँछु भन्ने मानिसहरूलाई श्रद्धा गर्नु। जताबाट पनि आइपुग्ने उज्यालो आत्मा ईश्वरलाई पितृदेव मातृदेव मानी साँझ बिहान धूप जलाई पूजा गर्नु, भक्ति गर्नु, मान गर्नु, सेवा गर्नु, ज्ञान बुद्धि माग्नु, धर्मको बाटो खोज्नु, हृदय पवित्र राख्नु। चोर्नु लुट्नु हुँदैन, बाज्नु झगडा गर्नु हुँदैन, छुल्या गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, भडुवा रन्दीबाजी गर्नु हुँदैन, नराम्रो बोल्नु नराम्रो काम गर्नु हुँदैन, टुहुरा गरिबहरूलाई दया गर्नु, चोर्ने लुट्ने बाज्ने झगडा गर्ने ढाँट गर्ने छुलिया गर्ने मानिस उल्काउने घमण्डी लोभी भडुवा बेस्या मानिस मार्ने टुहुरा गरिब विधवाहरूलाई अन्याय गर्ने, हाड नाता बिगार्ने, गौलाई ओम जताबाट पनि आउने, ओम जताबाट पनि आइपुग्ने उज्यालो आत्मा ईश्वरले घिन गर्छ। तिनीहरू सबैलाई पाप लाग्छ। संसारमा बाँचिन्ज्याल दुःखै दुःख भइबस्छ। मरिगएपछि तिनीहरूको हंसहरूलाई हाहा माङ, हाबे माङ, हादोक माङ, हासुङ माङहरूले समातेर नरक लोकमा नै लैजानेछ। ठुलो आगोको भट्टीमा हालिदिनेछ। त्यहाँ तिनीहरू सदा सर्वदा दुःखले रुँदै कराउँदै बस्नेछ। यो कुरा प्रथम अध्यायको थियो र प्रथम अध्याय यसबाट समाप्त भएको छ। प्रथम अध्यायले धेरैभन्दा पनि धेरै कुराहरू सिकाएको छ हामीलाई। हाम्रो विवेकको जागरण कसरी हुने, बुद्धिको जागरण कसरी गर्ने र कसरी हामी जीवनमा सफल हुने, कसरी हामीले शुद्ध जीवनलाई जिउने र कस्तो रीति कस्तो थिति गर्ने र क्रियाकाष्ठ किन गर्ने, के हो र हामीले वैकुण्ठ लोकको प्राप्ति कसरी हुन्छ भन्ने कुराहरू यो प्रथम अध्यायमा दिएको थियो। यो प्रथम अध्यायमा मान्छेलाई शुद्ध हुन सिकाएको थियो। यो प्रथम अध्यायले मान्छेलाई शान्त हुन सिकाएको थियो र भित्र प्रवेश गर्नको लागि, यहाँका कुराहरू बुझ्नको लागि सर्वप्रथम प्रथम अध्यायलाई बुझ्नुपर्छ भनेर सिकाएको थियो। धेरै प्र्याक्टिकल कुराहरू छन्। हामी यस्तो आफ्नो यस्तो धर्मलाई छोडेर, आफ्नो यस्ता शास्त्रहरूलाई छोडेर हामी पश्चिमीको सिको गर्दैछौँ र हामी क्रुसमा चढेको परमेश्वरलाई ढोग्न जान्छौँ। तनै परमेश्वर हो भनेर उसको अगाडि हामी लछारपट्टि लाएर बसेका छौँ। वास्तवमा त्यो पनि ठिकै हो, त्यसलाई गल्ती त म भन्दिनँ। प्रभु पनि, हाम्रो जिजस क्राइस्ट पनि भगवानै हुनुहुन्छ, उहाँ पनि परमेश्वर नै हुनुहुन्छ। तर उहाँले पाइसक्नु भएको छ, हामीले पाएको छैनौँ। हामीले पनि उही पाउनु पर्नेछ। तसर्थ हामी डरले होइन, हामीले यो जो शास्त्रले भनेको छ, जो वेदले भनेको छ, जो मुन्धुमको वेदले भनेको छ, यो कुरालाई हामीले बुझ्यौँ भने हाम्रो अझै विकास हुनेछ र हामी समाजमा अझै राम्रो हुनेछौँ र हाम्रो धेरै कुराहरू ओमकार, ओम जताबाट पनि पुग्ने उज्यालो ईश्वर परमात्माले हामीलाई नयाँ बाटो दिनुहुनेछ। त्यो परमेश्वरले, त्यो परमात्माले हामीलाई फेरि भक्ति दिनुहुनेछ। त्यो परमात्मा समक्ष म नतमस्तक छु र म उहाँसँग, उहाँको चरणमा म अर्पित छु। ओम रूपी, ओमकार रूपी, अन्तिममा ओममा समाहित हुने परमेश्वरमा मेरो ध्यान छ र मेरो सम्पूर्ण भक्ति म उहाँमै समर्पित गर्छु र मेरो जीवन पूर्ण तरिकाले ओमकार रूपी परमेश्वरमा म समर्पित गर्दछु। उनै प्रभुमा, उनै ईश्वरमा, उनै भगवानमा म ओमकार रूपी भगवानलाई म समर्पण गर्न चाहन्छु र तपाईँहरूलाई पनि सद्बुद्धि मिलोस् र तपाईँहरूको मन शान्ति होस् भन्ने चाहन्छु। इति प्रथम अध्याय र दोस्रो अध्याय फेरि हामी सुरु गर्नेछौँ। अहिलेको लागि भने म बिदा हुन चाहन्छु। नमस्कार। तपाईँभित्र बस्नुभएका तिनै ओमकार रूपी परमेश्वर।